नमस्कार, हामी दार्जिलिङ गोर्खे हाट समूहबाट यहाँ उपस्थित भएका छौँ है, प्रेस भेलामा उपस्थित भएका छौँ। विशेष गरी हामी यहाँ उपस्थित हुनुको मुख्य कारण चाहिँ हजुरहरू दार्जिलिङे हाम्रो सम्पूर्ण मानिसहरूलाई यहाँबाट यो हाम्रो असार 15 है, 29 तारिक एउटा असार 15 को हामीले एउटा कार्यक्रम गरिरहेका छौँ। अनि यही जानकारीको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी विक्रम सम्वत हाम्रो जुन चाहिँ नेपालीको हिस्टोरिकल क्यालेन्डर छ, त्यसको एउटा थर्ड महिनामा पर्ने हाम्रो एउटा असार एउटा चाडपर्वकै रूपमा पिता पुर्खादेखि मानिआएको एउटा हाम्रो धान दिवस भनौँ है, प्याडी डे भनौँ। अनि हामी एउटा योपालि एउटा गोर्खे हाट समूहले पनि यो एउटा दार्जिलिङ हिमालयन कला मन्दिरमा एउटा मनाउने एक दिनको एउटा मनाउने यो एउटा चाडपर्वलाई एउटा हामीले निधो गरेका छौँ र विशेष यसकै जानकारीको निम्ति आज हामी यहाँ उपस्थित भएका हौँ। र उक्त दिनमा हामीले यहाँनिर दार्जिलिङवासीहरूलाई एउटा जानकारीको निम्ति चाहिँ यहाँ हाम्रो दिपिका गुरुङज्यूले तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउनुहुनेछ।
अनि हामी यहाँ आज गोर्खा हाट समूह उपस्थित भएका छौँ। अनि गोर्खा हाट समूह चाहिँ के हो भन्दाखेरि चाहिँ हामी एनजिओहरू मिलेर चाहिँ हामीले एउटा गोर्खा हाट समूह यसलाई है हाट गोर्खे हाट लाउनको निम्ति चाहिँ हामीले यो नाम राखेका हौँ। अनि त्यसमै हामीले चाहिँ गोर्खा जातिको निम्ति जे जे उचित हुन्छ, असल हुन्छ है, जे जे अगाडि आउँछ त्यो हामीले गर्ने निधो गरेको छौँ। अनि त्यसै सन्दर्भमा चाहिँ आउँदो यो 29 तारिक शनिबारको दिन चाहिँ हाम्रो असारको 15 पर्न गएकोले हामीले यो पनि मनाउने निधो गरेको छौँ। कारण हामीले यो किन मनाउन सोच्दैछौँ भन्दाखेरि चाहिँ अब हाम्रोमा चाहिँ यहाँनिर धान खेती छैन है। यो चाहिँ एउटा चाड चाहिँ धान रोप्दाखेरि चाहिँ एकदमै व्यस्त भएको टाइममा चाहिँ असारको 15 भनेर एउटा दिन एउटा नाम राख्नुभएको छ है। त्यस दिन चाहिँ दही चिउरा एउटा खाने गर्छन् है। अनि त्यो यहाँ चाहिँ धान खेतीबारी नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा हलमा यसलाई जुन चाहिँ हाम्रो यो चाड एउटा जुन चाहिँ पर्व एउटा हराएर जाँदैछ है, एउटा यो जातीय संस्कृति यो जगेरा गर्नको निम्ति चाहिँ हामीले यसलाई मनाउने एउटा निधो गरेको छौँ। अनि सबैलाई हामी यहाँबाट निवेदन गर्न चाहन्छौँ। प्रथम त है यहाँबाट पोलिटिकल पार्टीका नेताहरूलाई पनि हामी यहाँबाट निमन्त्रणा दिन चाहन्छौँ। अनि त्यसबाट पार्टीको सदस्यहरू पनि, अनि हाम्रो जनता जनार्दनलाई, स्कुलको स्टुडेन्ट्सहरूलाई है, सङ्घ संस्थाहरूलाई, सर समाज सबैलाई आइदिनु हुने यहाँनिर हामी यहाँबाट निमन्त्रणा दिन चाहन्छौँ। अनि त्यसै गरी हामीले यहाँबाट जसले पनि कसैले पनि स्टल लाउन चाहनुहुन्छ, हाम्रो जातीय खानपान, जातीय जुन चाहिँ पनि हाम्रो यहाँ लोकल सामानहरू बनिँदैछ, घर घरमा बसेर तपाईँहरूले बनाइराख्नु भएको छ है, बुनेर क्राफ्टहरू बनाएर जे पनि आर्ट्सहरूदेखिको सबै कुरा जुन चाहिँ गोर्खा जातीय यो हाम्रो झल्किन्छ है, यसलाई चाहिँ तपाईँहरूले यहाँनिर लिएर आउनु सक्नुहुनेछ। तपाईँहरूले कुनै पनि स्टल लाउनुको निम्ति हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हामी यहाँ जति पनि छौँ गोर्खा हाट समूहका सबैलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो एकदमै छिटो है, चाँडै भएकोले गर्दाखेरि चाहिँ हाम्रोमा समय छैन र चाहिँ हामीले यहाँनिर प्रेसमा आएर तपाईँहरूलाई निमन्त्रणा दिएको छौँ। हामीले कसैलाई पनि यो चाहिँ कार्ड बनाएर निम्तो दिने हामीले यहाँबाट गरेको छैनौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यहाँबाट भर्बली नै निम्तो सबैलाई हामी एक हौँ, गोर्खा जाति हौँ, जातीय यो संस्कृति झल्काउनुको निम्ति चाहिँ सबैलाई हामी त वेशभूषामा नै हुन्छौँ है। अनि जसले पनि जसले पनि स्टल लाउनुहुन्छ उहाँ पनि वेशभूषामा आएर हाम्रो संस्कृतिलाई झल्काउने दृश्य दर्शाउने चाहिँ यो कार्यक्रम तपाईँहरू सबैलाई फेरि पनि हामी यहाँबाट निम्तो दिन चाहन्छौँ। सबै दार्जिलिङवासीलाई हामी 29 तारिकको दिन कला मन्दिरमा शनिबारको दिन 9 बजीदेखिको 5 बजीसम्म हामीले यो कार्यक्रम गरिरहेको छौँ। तपाईँहरू सबैलाई हामी यहाँबाट निमन्त्रणा दिन चाहन्छौँ। धन्यवाद।
स्टलको लागि चाहिँ के गर्नुपर्छ त? पैसा तिर्नुपर्छ?
होइन, पर्दैन। यो स्टलको लागि पैसा चाहिँ तिर्नु पर्दैन। सम्पर्क गर्नुभयो भने चाहिँ हामीले यो स्टल मिलाउन सक्छौँ उहाँहरूलाई अगाडि नै।
त्यो दिन दही चिउरा खाने दिन, त्यो दिन के गर्नुहुँदैछ तपाईँहरूले दही चिउरा?
हामीले चाहिँ दही चिउरा त एउटा मेन भइहाल्यो है, दही चिउरा खाने। अनि त्यो बाहेक चाहिँ अब हाम्रो लोकल जे पनि फुड्सहरू हामीले गोर्खा जातिको छ त्यो फुडहरू उहाँहरूले लिएर बेच्न सक्नुहुन्छ है। अनि यो चाहिँ कुनै पनि बिजनेस पर्पोजमा होइन, सोसियल अब उहाँहरूले आफ्नो अलिकति एउटा ल्याएर अब बाँड्ने भन्ने त कुरा आएन, कसैले पनि ल्याउनुहुन्छ भने है, अनि त्यसले गर्दा चाहिँ उहाँहरूले बेच्न सक्नुहुन्छ।